युट्युबमा 1000 वटा सब्सक्राइबर्स भएको खुसियालीमा म हजुरहरूको समक्ष एउटा सरप्राइज लिएर आएको छु। अब त्यो सरप्राइज चाहिँ के हो त, त्यो जान्नुभन्दा अगाडि म हजुरहरूलाई दुई चारवटा प्रश्न सोध्छु है त। त्यो प्रश्नको चाहिँ उत्तर दिनु होला। प्रश्न चाहिँ के हो भन्दाखेरि, के कोही मान्छे अङ्ग्रेजीमा बोलेको सुन्दाखेरि हजुरहरूलाई अङ्ग्रेजीमा बोल्नु मन लाग्छ कि लाग्दैन? त्यो एउटा क्वेसन हो। कतिजना स्टुडेन्ट्सहरू जति छन् उनीहरूलाई ग्रामरको रुल्सहरू जति पनि छ नि, इङ्ग्लिसको कठिन ग्रामरको रुल्सहरू, त्यो सम्झिनुमा अलिक परेसान लाग्छ कि लाग्दैन त्यो कुरा। अनि अर्को प्रश्न चाहिँ के हो भन्दाखेरि, इङ्ग्लिस त पढ्नु मन छ, जान्नु पनि मन छ, तर त्यो विदेशी पढेर के फाइदा, त्यो पनि यदि तपाईँले सोच्नुहुन्छ कि हुँदैन। अनि अन्तिमको प्रश्न चाहिँ के हो भने, सिक्नु त मन छ नि, तर के गर्नु र, कति टाढो छ या त कति पैसा लाग्छ जाँदाखेरि पनि। हो, यो सबै प्रश्नहरूको उत्तर चाहिँ यही भिडियोमा हजुरहरूले पाउनुहुन्छ। पहिला कुरा त यो कक्षामा जे पनि अब रेकर्डिङ हुन्छ त्यो चाहिँ सबै फ्री अफ कस्ट हुन्छ। इङ्ग्लिसमा जिरोदेखिको सुरु गर्छु। जिरो भनेको जिरो, एकदम बेसिक्स है। यदि हजुरहरूलाई एबिसिडी आउँछ भने पनि यो भिडियो हेर्नु सक्नुहुन्छ, तर एउटा मात्रै कन्डिसन छ। त्यो कन्डिसन चाहिँ के हो भने, यदि हजुरहरूले फेसबुकबाट हेर्नुहुँदैछ भने माथिपट्टि लिङ्क छ, हो त्यो लिङ्कमा गएर थिच्नुहोस्। थिचेर डाइरेक्टली तपाईँ युट्युबको सेक्सनमा जानुहुन्छ। युट्युबको सेक्सनमा गएर त्यहाँ सब्सक्राइब चाहिँ गर्नुपर्छ। तपाईँहरूले मलाई दिने भनेको पैसा, पैसाको रूपमा चाहिँ सब्सक्रिप्सन है, त्यो एउटा पनि दिनु पर्दैन, फ्री अफ कस्ट। र यो क्लास चाहिँ प्रायः जस्तो सन्डे सन्डे चाहिँ आउने गर्छ। यो सन्डे भयो, अर्को सन्डे। किन एक हप्तामा एउटा मात्रै क्लास किन भनेर सोच्नुहुन्छ होला। एक हप्तामा एउटा क्लास किन भन्दाखेरि, किनभने यो अनबोर्ड डिजिटल प्लेटफर्म यो प्रायः जस्तो युपिएससीको लागि हो। युपिएससी, एसपिएससी जति पनि कम्पिटेटिभ इक्जाम्सहरू हुन्छ नि, हो त्यसको लागि चाहिँ हो प्रायः जस्तो। सो मेरो मेन कन्टेन्ट चाहिँ त्यसमै जान्छ। यो चाहिँ मेरो 1000 सब्सक्राइबर्स भएको खुसियालीमा हजुरहरूको समक्ष free of cost English classes लिएर आएको छु, ठिक छ। यो क्लासेसमा बेसिक्सदेखिको सुरु हुन्छ र एडभान्स लेभलसम्म पनि हामीहरू प्र्याक्टिस गर्नेछौँ। थुप्रो टाइम लाग्नेछ, टाइम लागे पनि के हुन्छ भन्दाखेरि तपाईँको टाइम बर्बाद चाहिँ हुने छैन, ठिक छ। र अब ढिलो नगरिकन हामीहरू इङ्ग्लिसको जर्नी चाहिँ यहाँबाट सुरु गर्नेछौँ। हामीलाई थाहा छ कि अङ्ग्रेजीमा लेटर्स हुन्छ होइन, जस्तै वर्णमाला हुन्छ नि नेपालीमा, इङ्ग्लिसमा लेटर्स भन्नुपर्छ। कतिवटा हुन्छ त भन्दाखेरि 26वटा। एदेखिको जेडसम्म हामीले काउन्ट गऱ्यौँ भने 26वटा लेटर्स हुन्छ, ठिक छ। त्यो लेटर्सलाई हामीले दुईवटा क्याटेगोरीमा विभाजन गरेका छौँ। जस्तै वर्णमालालाई पनि दुईवटा क्याटेगोरीमा विभाजन गरेको छ, एउटा स्वर वर्ण र एउटा व्यञ्जन वर्ण। हो त्यसै गरी हाम्रो इङ्ग्लिसको लेटर्सहरूलाई पनि दुईवटा भागमा विभाजन गरेको छौँ। के हो त भन्दाखेरि एउटा भावेल्स भन्छ, अर्कोलाई चाहिँ भन्छ कन्सोनेन्ट्स। के भन्छ अरे? एउटालाई भन्छ भावेल्स। भावेल्समा के के आउँछ त? पाँचवटा कुरा आउँछ। के के हो भन्दाखेरि भावेल्समा आउने चाहिँ के के हो भन्दाखेरि ए, ई, आई, ओ, यु, यो चाहिँ हो भावेल्स। रहिगएको अरू जति पनि छ लेटर्स त्यो सबै कन्सोनेन्ट्स हुन्छ। एउटा फ्याक्ट चाहिँ के हो भन्दाखेरि अङ्ग्रेजीमा हुने जति पनि वर्ड छ जसले चाहिँ सेन्स बनाउँछ होइन, भावेल्स बिना बनिनु सक्दैन। त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि जस्तै मैले एउटा सेन्टेन्स लेख्दैछु है, एउटा सेन्टेन्समा के लेख्दैछु त भन्दाखेरि I am a boy, म एउटा केटो हुँ। I am a boy, यसको अर्थ होइन। अब हेर्नुहोस्, आई भनेको पनि एउटा शब्द हो। कसरी भन्दाखेरि आई पनि एइआइओयुमै आउँछ। जसरी आई छ त्यही भएर यो एउटा शब्द बनिनु सक्छ, ठिक छ। एममा पनि ए छ, यहाँ हेर्नुहोस्, हेर्नु सक्नुहुन्छ ए ए, ठिक छ। एममा, एमा त ए भइगयो, बोयमा पनि ओ छ। यसको अर्थ चाहिँ के हो भन्दाखेरि जति पनि शब्दहरू हुन्छ नि त्यो शब्द चाहिँ एइआइओयु छैन भने शब्द बनिँदैन। र यो सेम लजिक नेपालीमा पनि छ। कसरी छ भन्नुहुन्छ भन्दाखेरि जसरी हामी नेपालीमा क लेख्छौँ नि, क है, यो कमा पनि अ जोडेरै क बनेको हो नि त होइन। नेपालीमा पनि व्यञ्जन वर्णमा स्वर वर्ण लागेपछि मात्रै एउटा क बनिन्छ। हो त्यसै गरी अङ्ग्रेजीमा पनि के छ त भन्दाखेरि कुनै पनि शब्द बनिनुको लागि भावेल्स हुनैपर्छ। एइआइओयु चाहिँ एउटा शब्दमा हुनैपर्छ। अब कतिजना मान्छेले भन्नुहुन्छ, कसरी भन्नु सक्छौ तिमी त्यसरी? बिएमडब्लुमा त छैन त एआई, केही पनि छैन। जसरी एउटा इक्जाम्पल बिएमडब्लु होइन, बिएमडब्लु सुनेको छौँ नि त हामीले होइन, बिएमडब्लु। अब यो बिएमडब्लुमा त यो त के हो भन्दाखेरि एउटा ब्रान्ड हो नि है, गाडी बनिन्छ, बिएमडब्लुको गाडीहरू पुरा फेमस छ। यसमा त एआइओ you छैन, यहाँ हेर्नुहोस् कहीँ पनि छैन, ए पनि छैन, ई पनि छैन, आई पनि छैन, ओ पनि छैन, यु पनि छैन। यो त एउटा शब्द हो, तर यो एउटा शब्द होइन। यो चाहिँ के हो भन्दाखेरि एउटा ब्रान्ड हो। यो इङ्ग्लिसमा यसको शब्द डिक्सनेरीमा खोज्यो भने केही पनि छैन, ठिक छ। यदि कुनै पनि शब्द डिक्सनेरीमा आउँदैछ भने त्यो शब्दमा एइआइओयु चाहिँ हुनैपर्छ। त्यो एउटा रुल हो। अब हामी के सिक्छौँ त भन्दाखेरि ग्रिटिङ्सको बारेमा सिक्छौँ। यो चाहिँ किन सिक्छौँ भन्दाखेरि बोल्नुको लागि है। यो एउटा रुल त हामीले सिक्यौँ, यो नर्मल हो। फर्स्ट क्लासमा एकदमै सादा राख्नेछु, एकदमै सादा, योभन्दा बेसी रुल्स रेगुलेसन्स ज्ञान दिनु छैन। अब के छ भन्दाखेरि नर्मल ग्रिटिङ्सको कुरा आउँछ है। नर्मल दिनचर्यामा जुन चाहिँ भाषा बोलिने, जस्तै नेपालीमा भन्छ नमस्ते, नमस्ते भनेपछि सकिगयो होइन, तर इङ्ग्लिसमा चाहिँ छैन त्यस्तो। बिहान उठेर कसैलाई भेट्यो भने ग्रिटिङ्स गर्दाखेरि गुड मर्निङ भन्नुपर्छ होइन। अब दिउँसो भेट्यो भने गुड आफ्टरनुन भन्नुपर्छ है। बेलुका भेट्यो भने, साँझमा भेट्यो भने गुड इभिनिङ, इभिनिङ, यसरी जुन मुख बटारिनुपर्छ नि है, जुन चाहिँ भित्रको जुन जिब्रो छ त्यो अलिक बटारिएन भने इङ्ग्लिस बोलेको फिलै आउँदैन। अनि अन्तिममा good night, good morning, good afternoon, good evening र गुड नाइट। यो चाहिँ हो ग्रिटिङ्स गर्ने तरिका, ठिक छ। अब यदि हजुरहरूले आफूले आफूलाई इन्ट्रोड्युस गर्नु पऱ्यो भने अर्काको अगाडि कसरी गर्ने? इन्ट्रोड्युस भने के हो? आफ्नो जानकारी त दिनु पऱ्यो नि त होइन। कसरी दिनुपर्छ भन्दाखेरि हेलो, हेलो भनेर सम्बोधन गर्नुपर्ने पहिला सबैलाई, या त हाई भनेर सम्बोधन गर्नु सक्नुहुन्छ, हेलो कि त hi. Hello, my name is Nayan Ghimire, my name is Nayan Ghimire, यसरी चाहिँ तपाईँले आफ्नो इन्ट्रोड्युस दिनु सक्नुहुन्छ। अनि आफ्नो नाम भनिसकेपछि आफ्नो प्रोफेसन भन्ने। जस्तै मैले भन्नुपर्दाखेरि I am an educator in Onboard Digital Class भन्छु म। म अनबोर्ड डिजिटल क्लासको के हो, एउटा एडुकेटर हो, यसरी भन्छु। जस्तै तपाईँको आफ्नो प्रोफेसन जे छ, I am this, I am a painter. Suppose तपाईँ पेन्टर हुनुहुन्छ अरे, I am a painter. या त तपाईँ टिचर हुनुहुन्छ भने I am a teacher, या त डक्टर हुनुहुन्छ भने I am a doctor. यदि हजुरहरू हाउसवाइफ हुनुहुन्छ भने I am a housewife. अनि आफ्नो प्रोफेसन भनिसकेपछि तपाईँले आफ्नो हबीको बारेमा भन्नु सक्नुहुन्छ। हबी भनेको के हो? जुन चाहिँ कुरा गर्नु हजुरहरूलाई मनपर्छ त्यसलाई हबी भन्छ है। जस्तै मलाई my hobby is to play cricket है। हुनु त मलाई हेर्दाखेरि क्रिकेट खेल्दा जस्तो त देख्दैन, नखेलेको पनि थुप्रो भयो, तर अब अहिले फिलहाल चाहिँ मेरो hobby is to read and write है। कतिवटा इम्पोर्टेन्ट नन फिक्सन बुक्सहरू पढ्नु मलाई मनपर्छ। अब अहिले क्रिकेटको खेल्ने अलिकति उमेर पनि गयो होइन, सो बट स्टिल हजुरहरूलाई जे गर्नु मनपर्छ त्यो हबी चाहिँ हजुरहरूले भन्नु सक्नुहुन्छ। त्यसको बाद my hobby is this. यदि हजुरलाई सिङ्गिङ गर्नु मनपर्छ कि, डान्सिङ गर्नु मनपर्छ कि, कुकिङ गर्नु मनपर्छ कि, खेल्नु मनपर्छ कि, जे पनि त्यसमा चाहिँ तपाईँले हबी भन्नु सक्नुहुन्छ कि my hobby is this. English भनेको के हो भन्दाखेरि जति तपाईँले बोल्नुभयो, प्र्याक्टिस गर्नुभयो, त्यति नै निख्रेर आउने हो। जे पनि हो, इङ्ग्लिस मात्रै होइन। यो चाहिँ तपाईँले के भन्दाखेरि डेली प्र्याक्टिस गर्नु पऱ्यो नि। बिहान उठेर भन्नुहोस्। यदि तपाईँलाई यो चाहिँ कसको लागि बनाउँदैछु त भन्दाखेरि जसलाई इङ्ग्लिसको अ पनि आउँदैन त्यसको लागि हो नि त यो क्लास। यहाँबाट सुरु गर्छु नि त। भोलिको दिनमा यही क्लासमा एडभान्स लेभल पनि हुन्छ, जस्तै सब्जेक्ट भर्ब एग्रिमेन्ट, कति कति रुलहरू छ, टेन्सेसमा कतिवटा रुल्सहरू छ। यो चाहिँ प्रायः जस्तो चाहिँ कसलाई चाहिँ हुन्छ त भन्दाखेरि त्यति बेलाको क्लास चाहिँ जो कम्पिटेटिभ इक्जाम्स बस्नुहुन्छ नि उहाँहरूको लागि चाहिँ हुन्छ। जस्तै कम्पिटेटिभ इक्जाम्समा त कस्तो जटिल जटिल रुल्सहरू बेस्डमा क्वेसन्सहरू बनेको हुन्छ। अब अहिले यो भिडियो यदि उहाँहरूले हेर्नुहुँदैछ भने यो के मान्छे बौलाएको जस्तो लाग्छ है, तर यो भिडियो स्पेसिफिकली उहाँहरूको लागि होइन, यो भिडियो सामान्य मान्छेहरूको लागि जसले इङ्ग्लिसमा बोल्नु अलिक हच्किन्छन् होइन, उहाँहरूको लागि हो। जस्ट तपाईँले केही गर्नु पर्दैन, बिहान उठ्नुहोस्, गुड मर्निङ। तर भन्दाखेरि एउटा कुरा याद गर्नुहोस् कि गुड मर्निङलाई गुड मर्निङ नै भन्नु पऱ्यो होइन, गुड मर्निङ यसरी चाहिँ भन्नु भएन। हामीहरू सानो पढ्दाखेरि म सेन्ट रबर्ट्स भन्ने स्कुल पढ्थेँ क्या त, सेन्ट रबर्ट्स हो स्कुलको नाम दार्जिलिङमा। तर अब उहाँको मान्छेहरू या त आफ्नै पनि मान्छेहरू कतिजनाले मेरो नानीहरू सेन्टर बोर्डमा पढ्थ्यो भनेर भन्नुहुन्थ्यो। त्यसको नाम सेन्टर बोर्ड होइन नि है, सेन्ट रबर्ट्स हो। हो यसरी चाहिँ प्रोनाउन्स गर्दाखेरि अब सिक्नु छ नि त होइन, नसिक्दाखेरि त केही छैन, नसिक्दाखेरि केही छैन होइन। कतिजना मान्छेले कति मजाले कसैको नाम प्रकाश राखेको हुन्छ नि, हाम्रो नेपालीहरूले के भन्छन् भन्दाखेरि ओ प्रकाश भन्छन्। प्रकाश हो नि नाम, तर प्रकाश भन्छन्। यसरी अब ठिकै छ, सिक्नु छैन भने त नाम बिगार्दा हुन्छ, केही फरक पर्दैन। तर सिक्नु छ भने चाहिँ एकदम प्रपरली प्रनाउन्स गरेरै, किन भन्दाखेरि अब सिक्छु भन्दाखेरि त अब अलिकति त्यो भाषालाई पनि इज्जत दिनु पऱ्यो नि त। कुरा निस्क्यो भने के हुन्छ भन्दाखेरि कुरा अझै बढ्दै जान्छ, होइन? सो ज्यादा बढाउनु चाहिँ भएन, ठिक छ? म हजुरहरूलाई यति नै रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले आफ्नो टाइमको एटलिस्ट आधी घन्टा जति यदि यो क्लासलाई, अनबोर्ड डिजिटल क्लासलाई इङ्ग्लिसको सेक्सनमा मात्रै दिनुभयो भने पनि एटलिस्ट आउँदो एक वर्षमा चाहिँ तपाईँले आफ्नोमा थुप्रो इम्प्रुभमेन्ट चाहिँ देख्नुहुन्छ। हप्तामा एउटै क्लास हुन्छ र यो अर्को हप्तासम्म चाहिँ हजुरले के गर्नुपर्छ त भन्दाखेरि जसले चाहिँ अहिलेसम्म इङ्ग्लिस बोल्नु अलिक हच्किनुहुन्छ नि, उहाँहरूलाई चाहिँ हो यो, स्पेसिफिकली उहाँहरूलाई चाहिँ हो। जस्तै बिहान उठ्नुहोस्, बिहान उठेर गुड मर्निङ एकदम प्रोनाउन्सिएसन, मजाले प्रोनाउन्सिएसन गरेर गर्नुहोस्। गुड इभिनिङ, यदि अब हजुरहरूलाई एबिसिडी बिर्सिनु भयो भने एबिसिडी पढ्नुहोस् न, ABCDEFGH जेडसम्म पढ्नुहोस्, लेख्नुहोस्, होइन? यो गर्नुको लागि टाइम लाग्छ नि त। सो यो एक हप्ता चाहिँ तपाईँहरू यो गर्नु सक्नुहुन्छ। अनि अर्को हप्तादेखिको हामीहरू अलिकति योभन्दा अलिक एडभान्स लेभलमा जान्छौँ। त्योभन्दा अलिक एडभान्स लेभलमा हुँदै हुँदै हामीहरू एक दिन यस्तो आउँछ कि हामीहरू इङ्ग्लिसमा पर्फेक्ट त कोही पनि हुँदैन हेर्नुहोस्, तर इङ्ग्लिस बोल्नु पऱ्यो भने कसैको अगाडि डराउनु पर्दैन, हच्किनु पर्दैन, आफूलाई इन्फिरियर फिल गर्नु परेन। हाम्रोमा त्यो छ नि त है एउटा मेन्टालिटी कि कसैले इङ्ग्लिस बोल्दैछ भने यो मान्छे त अम्बो कस्तो पढेको होला भनेर, होइन, पुरा जान्ने छ होला इङ्ग्लिस यस्तो मजाले। त त्यो सब जुन चाहिँ मेन्टालिटी छ त्यो अलिकति नेगेटिभ मेन्टालिटी त हो, तर अङ्ग्रेजी जानेको छ भने आफूलाई फाइदा चाहिँ हुन्छ। बोल्नु राम्रो, कम्युनिकेसन गर्नु पनि सकिन्छ। सो डर्दैन, आफूलाई डर लाग्दैन। सो त्यसैको लागि चाहिँ म अझै पनि फेरि पनि भन्दैछु हजुरहरूलाई, यो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र जति सक्दो यो भिडियोलाई फरवर्ड गर्नुहोस्, ताकि तपाईँ जस्तो मान्छेहरू अरू पनि छन् जसलाई चाहिँ अङ्ग्रेजी सिक्नु मन छ भने उहाँहरू यो च्यानलमा आएर सिक्न सक्नुहुनेछ। ठिक छ? र आजको लागि यति नै राखौँ र आउने भिडियोजहरूमा म हजुरहरूको उपस्थिति जरुर देख्नेछु भन्ने आशा गर्दै म हजुरहरूबाट बिदा लिन चाहन्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद।